नेकपा एमालेको सूर्य चिन्हबाट मतदान गरेर जनप्रतिनिधि हुने अनि गएर माओवादीलाई समर्थन गर्ने, केपी ओलीलाई जसरी पनि हटाउने भन्ने जो उहाँहरूको गलत मनसाय छ नि, नियत, त्यो नियत नै सबभन्दा खराब छ। प्रधानमन्त्री हटाउनु छ भने यो तपाईँहरू धेरै बवन्डर किन गर्नुहुन्छ? देश दुनियाँलाई हँसाउने काम किन गर्नुहुन्छ? संसदीय दलको बैठक बोलाउँ। केपी शर्मा ओलीलाई हटाउने हो भने त संसदीय दलबाट अविश्वासबाट हटाउँ। नेकपा एमालेका 93 जनाले हस्ताक्षर गरे भनेर चाहिँ भीमराव र पम्फा भूषाल जानुभएको होइन राष्ट्रपति कार्यालयमा। सर्वोच्चको फैसलाले पार्टी विभाजन गराएको होइन। सर्वोच्चले त भनेको के हो भने त्यो ऋषि कटेलको पार्टी नेकपा छँदैछ, त्यो पार्टीसँग हुबहु नाम जोडियो, त्यस कारणले गर्दाखेरि नेकपा मिलेन भनेको। हिजोको टिकट लिने बेलामा केपी कमरेडसँग मिलिमिलिकन उहाँले टिकट दिलाउन सक्नुभयो। समानुपातिकका 8 जना मान्छेहरू आफ्नै खल्तीका मान्छे राख्न सक्नुभयो। उहाँको सफलता भने पनि बहादुरी भने पनि त्यही हो।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडेको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक देशको विकसित राजनीतिक घटनाक्रमसँगै समग्र विषयवस्तुको सही र सठिक विश्लेषण गर्दै आएका छौँ र यो विकसित राजनीतिक घटनाक्रममा विशेषतः यतिखेर सत्ताको बागडोर सम्हालिरहेको देशकै सबैभन्दा ठुलो पार्टी नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष, अन्तर्विरोधको कारणले गर्दा देशको राजनीति नै चुनावतिर जाने जस्तो देखिएको छ। तर प्रधानमन्त्रीले चालेका हरेक कदममा अदालतले चाहिँ बन्देज लगाइरहेको, अर्थात् अदालतले त्यसलाई रोक गरिरहेको या रोकछेक गरिरहँदा यसले चाहिँ साँच्चीकै प्रधानमन्त्रीलाई असफल पार्न खोजिएको हो या प्रधानमन्त्रीका कदमहरू संवैधानिक नभई असंवैधानिक हुन् भन्ने यो बाहिर देखिएको जस्तो देखिएको छ। यस्तो परिस्थितिमा के साँच्चीकै अदालतले गरेको निर्णय पछिल्लो समय जुन नेकपा एमालेको 10औं महाधिवेशनका लागि आयोजक कमिटीको रूपमा बनाइएको महाधिवेशन कमिटीलाई भङ्ग गर्ने या त्यसलाई मान्यता नदिने, नौ महाधिवेशनकै कमिटीलाई मान्यता दिने जस्तो प्रधानमन्त्रीका हरेक कदममा चाहिँ अदालतको रोकछेकलाई विशेषतः यतिखेर नेकपा एमालेभित्र ठुलै बहस भएको छ कि अदालत ठुलो या पार्टीको आन्तरिक विषयमा अदालतले किन हस्तक्षेप गर्यो भन्ने विषय पनि यतिखेर पेचिलो रूपमा बढ्दै गएको छ। र नेकपा एमालेभित्रको आन्तरिक विवादले यतिखेर सबै प्रदेशमा नेकपा एमालेको सरकार रहेका प्रदेशहरूमा चाहिँ यतिखेर ठुलो प्रश्न चिन्ह र त्यसलाई हटाएर अविश्वास गरेर अर्को सरकार बनाउने र पार्टीभित्रैबाट फ्लोर क्रसका घटनाहरू सुदूरपश्चिम, कर्णाली लगायतको हिजो पनि हामीले हेऱ्यौँ। विशेषतः गण्डकी प्रदेशमा पनि त्यस किसिमको खेलोमेलो देखिरहँदा नेकपा एमालेको भविष्य र नेकपा एमालेलाई एकताको सूत्र के हुन सक्छ? साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच वार्ता नहुने त्यो को हो, कसका कारणले गर्दा आज वार्ता हुन सकिरहेको छैन? यिनै विषय प्रसङ्गमा विशेषतः नेकपा एमाले भित्रको विवाद र नेकपा एमालेसँगै देशको राजनीति कतातिर जाला, यी यावत विषयमा कुराकानी गर्दैछु। आजको यो विशेष अङ्कमा नेकपा एमालेको पूर्ववत रूपमा फर्किसकेको पोलिट ब्युरो पनि रहिसक्नुभएका पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री एवं सुदूरपश्चिम प्रदेशका चाहिँ नेकपा एमालेका अध्यक्ष, आजको विशेष अङ्कमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य कर्ण थापा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। थापाज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कोरोना महामारीमा दिनचर्या कसरी बिताइरहनु भएको छ अध्यक्षज्यू?
कोरोना महामारीको बेलामा अध्ययन गर्ने, राजनीतिक विश्लेषणहरू गर्ने, राजनीतिक घटना परिघटनाहरूलाई निहालेर हेर्ने र ती घटना परिघटनाहरूका सन्दर्भमा नेकपा एमालेको पन्थीलाई स्पष्ट ढङ्गले सही सूचनाहरू दिने, त्यसका निम्ति हाम्रो सङ्गठनलाई, हाम्रो पार्टीको नेताहरूलाई आफ्नो ठाउँमा तदारुकताका साथ परिचालित हुनका निम्ति निर्देशित गर्ने, यस्तै प्रकारको ढङ्गले चाहिँ मेरो यो अहिलेको समय व्यतीत भइरहेको छ।
व्यतीत भइरहेछ। यो कोरोना महामारीसँगै अहिले देशको राजनीति तपाईँले अध्ययन गरे अनुसार, देखे अनुसार यो बिग्रेको जस्तो देखिरहेको छौँ हामीले चाहिँ। तपाईँलाई के लाग्छ, सही ट्र्याकमा छ या गलत ट्र्याकमा हिँडिरहेछ?
नेपालको राजनीतिलाई गलत दिशातर्फ लैजानका निम्ति एउटा गठबन्धन बनेको छ। सबै लोकतन्त्र विरोधीहरू लोकतन्त्रकै नाममा, फेरि विधिको शासन विरोधीहरू विधिकै शासनको नाममा, खास गरिकन जसरी भए पनि षड्यन्त्रका माध्यमबाट सत्ता प्राप्त गर्ने र सत्ताबाट हटाउने यो सबभन्दा बेठिक प्रकारको खेल भइरहेको छ र त्यो निरन्तर रूपमा चलिरहेको छ। यस सन्दर्भमा म तपाईँलाई अलिकति सुरुमै के भन्न चाहन्छु भने नेपालको इतिहासको सिँगै इतिहासलाई हेर्नुभयो भने लिच्छवीकाल, किराँतकाल, मल्ल, राणा हुँदै पञ्चायतदेखि आजसम्मको स्थितिमा नेपालको राजनीतिमा एउटा षड्यन्त्रको सिलसिला चलिरहेको छ। त्यसले मुख्य शक्तिमा रहेको मान्छेहरूलाई घेराबन्दी गर्ने र प्रगतिका कामहरू, उन्नतिका कामहरू, राष्ट्रको हितका कामहरू गर्न नदिने र निजी स्वार्थमा षड्यन्त्र कार्यहरू चाहिँ सफल हुँदै गएको धेरै लामो इतिहास छ। र पछिल्लो पटक केपी शर्मा ओलीलाई ठिक त्यसै गरिकन जनताको मत, जनताको चाहना, भावना विपरीत विभिन्न शक्तिहरू, शक्ति केन्द्रहरू, पार्टीभित्रकै विभिन्न व्यक्तिहरू, व्यक्ति र व्यक्तिका समूहहरू त्यो मिलेर एकमात्र उनीहरूको उद्देश्य केपी शर्मा ओलीलाई सत्ताबाट, शक्तिबाट, पदबाट, जिम्मेवारीबाट हटाउने, यहाँबाट प्रारम्भ भएको छ यो अहिलेको पछिल्लो जो राजनीतिक खेल। अब यसमा म तपाईँलाई के बताउन चाहन्छु भने हामीले पछिल्लो पटक 2007 सालमा लोकतान्त्रिक व्यवस्था या प्रजातान्त्रिक व्यवस्था स्थापना गरिसकेपछि पनि अगाडिको त त्यो सबै मैले तपाईँको इतिहासको कुरा गरिसकेँ। त्यहाँ त कस्तोसम्म हुन्थ्यो भने बेलुकी एउटा मान्छे छ, बिहान अर्को मान्छे छ, आइपुग्थ्यो। त्यो बेलामा जसले जसरी हुन्छ कुनै त्यहाँ सीमाहरू थिएनन्। शक्तिको प्रयोग गरेर, षड्यन्त्र गरेर, जालझेल गरेर, अनेक किसिमको हत्कण्डा प्रयोग गरेर उनीहरू शक्तिमा आउँथे। त्यसलाई नै राजनीति भनिएको थियो। पछिल्लो लोकतन्त्रको बेलामा पनि बीपी कोइरालालाई असफल हुन कसले गरायो भन्दा नेपाली काङ्ग्रेसभित्रकै षड्यन्त्रबाट बीपीलाई सफल हुन दिइएन। त्योभन्दा पछि पञ्चायत सुरु भयो र पञ्चायत भनेको त्यो जनताको व्यवस्था थिएन, त्यहाँभित्र पनि यस्तै षड्यन्त्र र दाउपेचहरू फेरि पञ्चपञ्चहरूका बिचमा पनि हुन्थे। र त्यसपछि हामीले फेरि बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ 2046 सालमा। त्यो बेलामा मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, मदन भण्डारीको त षड्यन्त्रमूलक ढङ्गले हत्या नै भयो। गणेशमान सिंह जस्तो मान्छेलाई जसलाई लौह पुरुष भनेर नामाकरण गरिएको थियो, उहाँलाई पनि षड्यन्त्रकै माध्यमबाट काङ्ग्रेसको सदस्य पनि नरहने गरी उहाँले मर्ने बेलामा घोषणा गरेर जानु पर्यो। मनमोहन अधिकारीको सरकारलाई अपदस्थ गरियो षड्यन्त्रकै माध्यमबाट। र त्योभन्दा पछि माओवादीमा हेर्नुहुन्छ भने मोहन वैद्य जस्तो मान्छेलाई बाध्य पारियो पार्टीबाट बाहिर जानका निम्ति। अब त्यसै गरिकन पछिल्लो पटक यी इतिहासका जति पनि मैले ठुला पात्रहरूको नाम मैले भने, केपी ओलीलाई ठिक त्यसै गरियो।
फेरिस्त भन्नुभयो।
र सुरुवात कहाँबाट गरियो भने नेकपा एमाले र नेकपा माओवादी बिचमा एकता भएर जो नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइएको थियो, त्यो बनेकोमा केही समय त यत्तिकै चल्यो, किनकि त्यो एकतै गर्न नदिने खालका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। म त्यसमा पनि चर्चा गर्छु तपाईँलाई अहिले। अनि उहाँहरूले अब के गर्नुभयो त भन्दा केपी ओलीलाई हटाउनका लागि गुटको समीकरण गर्नुभयो। त्यहाँ माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका मान्छेहरू, त थोरै मान्छेहरू बसेर षड्यन्त्र गर्ने र त्यसका माध्यमबाट देशलाई अगाडि बढ्न नदिने, जो मैले इतिहासको सिलसिलाको कुरा गरेँ, त्यहाँ पार्टीभित्रबाट त्यो सुरुवात गरियो। त्यो गलत थियो, त्यो असम्भव पनि थियो, बेठिक थियो, राष्ट्रका निम्ति पनि बेठिक थियो, लोकतन्त्रका निम्ति पनि बेठिक थियो, पार्टीका निम्ति पनि बेठिक थियो। त्यस कारणले त्यो असफल भयो। अब केपी ओलीलाई भित्रबाट त सकेनन्, अब पार्टी फुटको तहसम्म पनि पुग्यो। यस कामका निम्ति म प्रारम्भमै तपाईँलाई भन्न चाहन्छु, माधव नेपाल र माधव नेपालको समूह त्यो नै नेकपा जो निर्माण भएको थियो त्यसलाई अगाडि बढ्न नदिने नेकपाको फुटका निम्ति उनीहरू नै मुख्य जिम्मेवार थिए। अब अहिले पछिल्लो अवधिमा आएर जो नेकपा एमाले, नेकपा माओवादी सर्वोच्चको फैसलाले त्यस्तो गरायो भन्ने यहाँ प्रचार गरिन्छ। सर्वोच्चको फैसलाले पार्टी विभाजन गराएको होइन। सर्वोच्चले त भनेको के हो भने त्यो ऋषि कटेलको पार्टी नेकपा छँदैछ, त्यो पार्टीसँग हुबहु नाम जोडियो, त्यस कारणले गर्दाखेरि नेकपा मिलेन भनेको। राजनीतिक हिसाबले पार्टी अगाडि बढ्नका लागि त काहीँ पनि थुन्से गरेको थिएन। तपाईँहरू 15 दिनभित्र फेरि आउनुहोस्, अर्को कुनै एउटा नामाकरण गरेर पार्टी चलाउनुहोस् भनेर भने हो। अब यो गलत व्याख्या गरिएको स्थिति छ। त त्यसैले म के भन्छु भने त्यो इतिहासदेखि चल्दै आएको षड्यन्त्रको सिलसिलालाई केपी शर्मा ओलीले मान्नु भएन, अस्वीकार गर्नुभयो र उहाँले लोकतन्त्र भनेको स्वस्थ प्रतिस्पर्धाको प्रणाली हो, त्यहाँ जनता निर्णायक हुन्छन्, जनता अन्तिम शक्तिका रूपमा हुन्छन्। त्यस कारणले यी सबै प्रकारका षड्यन्त्र जालझेल म मान्दिनँ।
र म यदि मलाई काम गर्न अगाडि बढ्न दिइँदैन भने जनताले त मलाई देश बनाउनका निम्ति, सुखी नेपाली समृद्ध नेपालको अगुवाई गर्नका निम्ति पो मलाई यहाँ प्रधानमन्त्रीका रूपमा राखेको हो नि त भनेर म जोड्छु, टुङ्ग्याउँछु।
अब यसो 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 भनेर अध्यक्षज्यू
त्यो कुरा उहाँले मान्नु भएन र संविधानका व्यवस्था बमोजिम नै पहिलोपटक पनि पुस 5 गते संविधान के अरे प्रतिनिधि सभा भङ्ग भएर नयाँ जनादेशका निम्ति माग गरिएको थियो, किनकि बढ्न दिइएन, काम गर्न दिइएन, रोक्न खोजियो र प्रतिनिधि सभालाई चाहिँ एउटा षड्यन्त्र र जालखेल गर्ने थलो बनाउन खोजियो।
बन्धक जस्तो
त्यसकारणले यो विकृतिको थलो बनाउनुभन्दा जनताको नयाँ जनादेश आयो भने चाहिँ नयाँ मान्छेहरू आउँछन्, जनताको नयाँ म्यान्डेट आउँछ भनेर गरिएको थियो र त्यो फेरि पुनर्स्थापित भयो। पुनर्स्थापित भइसकेपछि पनि घटनाक्रमले के देखायो भन्नुहुन्छ भने हामीले जे आशंका गरेका थियौँ प्रतिनिधि सभालाई त्यसै रूपमा प्रयोग गर्न खोजियो, त्यसले सरकार दिन पनि सकेन र कुनै निकास दिन पनि सकेन, त्यतातर्फ लाँदै लगिएन, देशका विषयमा छलफलै भएन, खालि एउटा सूत्र मात्रै छ केपी ओली हटाउने, जबकि त्यो सम्भव थिएन, त्यो बेठिक थियो। र अहिलेको ठाउँमा हामी आइपुगेका छौँ र अब त संविधानका सबै धाराहरू प्रयोग भएर संविधानको 76 को सरकार निर्माणका सन्दर्भमा सङ्घीय सरकारको 76 को 1, 76 को 2, 76 को 3, त्यसपछि 4, 5 हुँदै अब 6 प्रयोगै हुन पाएन, प्रयोगै गर्नु परेन, 5 बमोजिमको सरकार बन्न नसकेपछि 7 बमोजिम गएपछि त यो प्रतिनिधि सभा भङ्ग भयो।
सिधै साथमा गएर संसद डेजोलेसन भयो, संसद भङ्ग भयो। अब यस्तो परिस्थितिमा तपाईँले भनेको यो सबै घटनाक्रमहरूलाई हेर्ने हो भने थापाज्यू, मलाई लागेको प्रश्न र आम नेपाली जनतालाई पनि विशेष त यति, प्रधानमन्त्री केपी शर्मा ओली एवं नेकपाका अध्यक्षलाई यो म्यान्डेट प्राप्त हो, यसमा कुनै दुविधा रहेन, जुन जनताको म्यान्डेट थियो। आज 2/3बाट घट्दा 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 अल्पमतमा पुग्नुभयो। यस्तो परिस्थिति को मान्छे चाहन्छ होला र आफूसँग रहेको सत्ता पनि अरूलाई सुम्पिन? यो सबै डिजाइन हो, उहाँ आफू बाहेक अरूलाई कसैलाई हेर्नै नचाहने यो प्रवृत्तिको व्यक्ति भएको कारणले गर्दा उहाँ चाहिँ कुर्ची मोहले नै यस्तो परिस्थितिसम्म ल्याउनु भयो भन्छन् मान्छे। यो कतिको सत्य हो त अध्यक्षज्यू?
त्यो त एकदमै गलत प्रकारको आरोप भयो। हामीले लगभग 1.5 वर्ष जतिको अवधि पार्टीभित्र अनावश्यक प्रकारको बहस नगरौँ, विवाद नल्याउँ। हामीलाई देश बनाउने जिम्मेवारी दिएको छ। देश बनाउनका निम्ति देश बनाउन कसरी सकिन्छ, हामीले राष्ट्र निर्माणका मुद्दाहरूमा छलफल गरौँ। हामीले समाजवाद स्थापना गर्ने भनेका छौँ। समाजवाद नेपालको कस्तो प्रकारको हुन्छ, त्यसमा आर्थिक प्रणाली के हुन्छ, सामाजिक प्रणाली के हुन्छ, सांस्कृतिक प्रणाली के हुन्छ, अब अहिलेको राजनीतिक प्रणाली यही ठिक छ कि योभन्दा भिन्न ढङ्गले जानुपर्छ कि, अनि हामीसँग भएका साधन स्रोतहरूको प्रयोग कसरी गर्ने, उपयोग कसरी गर्ने, त्यसतर्फ जाउँ। यो खालि कसले के पायो कसले के पाएन भनेर निजी स्वार्थका कुरा गरेर यो कहिल्यै पनि न कोही मान्छे सन्तुष्ट हुन्छ, न यस्तो प्रकारको विवादको कहिल्यै समाधान हुन्छ। यो अनन्तकालसम्म चलिरहन्छ। हामीले दिशा नै गलत भयो, यो गलत प्रकारका विषयवस्तुहरूमा हामीलाई लतारियो, त्यो नगरौँ भन्नका निम्ति धेरै हामीले कोसिस गऱ्यौँ। सँगै पार्टीका नेताहरूलाई फेरि अन्तर्विरोधहरू जो थिए त्यो अन्तर्विरोध कुनै सैद्धान्तिक थिएनन्, वैचारिक थिएनन्, दार्शनिक थिएनन्, राजनीतिक थिएनन्, ती भनेको कार्यशैलीगत थिए अथवा निजी इगो जस्तो यस्तो प्रकारको स्थिति थियो।
हो, इगो जस्तो
यसलाई अन्त्य गरौँ, यसो नगरौँ, यो हामी हाम्रो दायित्वबाट, अभिभाराबाट, जनताको विश्वासबाट हामी बाहिर जान्छौँ, त्यसो नगरौँ भन्नका निम्ति धेरै कोसिस गऱ्यौँ हामीले। अनि त्यसको समाधान पनि निकालियो, समाधान ननिकालिएको होइन। जस्तो उदाहरणका लागि अहिले तपाईँले अघि सोध्नुभएको प्रश्न, केपी ओलीले छोड्नै चाहनुहुन्न।
हो।
अब यसै कुनै मान्छेले बाटैमा त छोड्न मिल्दैन, त्यसको त विधि र प्रक्रिया हुन्छ नि। अहिले जो विधि प्रक्रियाको कुरा गर्नुहुन्छ माधव नेपालहरू, भीमरावहरू, उहाँलाई मेरो प्रतिप्रश्न छ कि भदौको 26 गते जो अन्तिम हामीले निर्णय गरेका थियौँ, त्यसको निर्णय के थियो त भन्दा अब बाँकी अवधि 5 वर्षसम्म एउटा सरकार चलेको छैन, यो सरकार चल्न दिनुपर्छ, त्यसको प्रधानमन्त्री केपी शर्मा ओली।
26 गते
अब हामीले महाधिवेशन छिटै गरौँ, महाधिवेशन छिटै गरौँ भन्नाले अहिले आज तपाईँसँग मैले कुरा गरिरहेको बेलामा यदि त्यो कार्यान्वयन गरेको भए हामीले त चैत्रमा महाधिवेशन सम्पन्न गरिसकेका हुन्थ्यौँ, अहिले त हाम्रो 1-1.5 महिना बितिसकेका हुन्थ्यो। भनेपछि छिटो महाधिवेशन गरौँ। महाधिवेशनमा केपी शर्मा ओलीले छोड्नुहुन्छ, उहाँ उठ्नुहुन्न, माधव नेपालै हुनुहोस्, प्रचण्ड हुनुहोस्, को हुनुहुन्छ। पहिले सुरुमा त उहाँले उहाँहरू दुवैजनालाई भन्नुभयो, पछिल्लो अवधि उहाँले के भन्नुभयो त भन्दा अब म सरहकै मान्छेहरू तपाईँहरू पटक पटक किन गर्नुहुन्छ, नयाँ पुस्तालाई दिउँ त दोस्रो पुस्ता। दोस्रो पुस्ता नेकपा एमालेको भनेको पनि त्यो कस्तो हो भने भर्खरको युवा भन्ने होइन, त्यो चाहिँ 50 देखि 60 को बिचको पुस्ता हो।
भनेपछि उसले धेरै अनुभव प्राप्त गरिसकेको पुस्ता हो। त त्यो समाधान गरेर जाउँ न भन्ने कुरा निर्णय भएको थियो नि त। त्यो निर्णयलाई उहाँहरूले परिपालना गर्नु भएन। भनेपछि यस्तो ढङ्गले जसरी भए पनि गलत्याएर निकाल्छौँ भन्नुभयो नि त उहाँहरूले।
हटाउने कारवाही गर्नु भने 4 पटक तपाईँले हेर्नु भएन।
म तपाईँलाई स्मरण मात्र गराउन चाहन्छु, यो तपाईँको टेलिभिजन मार्फत नेकपा एमालेको सदस्य हुँ भन्ने, नेकपा एमालेको नेता हुँ भन्ने, नेकपा एमालेको संसदीय दलको नेता प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराउने, नेकपा एमालेका 93 जनाले हस्ताक्षर गरे भनेर चाहिँ भीमराव र पम्फा भूषाल जानुभएको होइन राष्ट्रपति कार्यालयमा। यहाँनिर म तपाईँलाई जोड्न के चाहन्छु नवराजजी भने, हामीले निकास निकाल्दाखेरि के भनेका थियौँ भने, ठिक छ प्रधानमन्त्री हटाउनु छ भने यो तपाईँहरू धेरै बवन्डर किन गर्नुहुन्छ, देश दुनियाँलाई हँसाउने काम किन गर्नुहुन्छ, संसदीय दलको बैठक बोलाउँ, केपी शर्मा ओलीलाई हटाउने हो भने त संसदीय दलबाट अविश्वासबाट हटाउँ, अर्को प्रधानमन्त्री भइहाल्छ नि त। अनि जब संसदीय दलको सदस्यबाट नहटाइकन त त्यो संसदीय दलको नेता,
गत फागुन 23 गते उहाँहरूले हटाएको होइन त, संसद सचिवालयमा दर्तै गर्न दिएन, हामीलाई यो गरियो त्यो गरियो भन्यो, भरे साँझसम्म त अदालतले दुई पार्टी बनाइसकेको परिस्थितिमा त उहाँहरूको त्यो लड्डु खुवाइ त सिद्धिसकेको थियो होइन। अब कर्ण थापाजी, मलाई एउटा कुरा यहाँनिर बडो मजाको लागेको प्रश्न हो, विशेष त अहिले पनि हेर्ने हो भने नेकपा हिजो छँदासम्म एउटा परिस्थिति बन्यो, ल ठिक छ, त्यो बागमतीमा कति पानी बग्यो, के परिस्थितिको माग थियो, राजनीतिमा तिगडमबाजीहरू हुन्छन्, तर नेकपा एमाले जो यो देशको एउटा ठुलो कम्युनिस्ट पार्टी, आज जनताको लोकप्रिय पार्टी, देशले चाहिँ ल तपाईँ गरी खानुहोस् या जनताको एउटा म्यान्डेट थियो, कमसेकम 5 वर्षका लागि केपी शर्मा ओलीसँग दिएको म्यान्डेट पनि उहाँ यो अदालतले फर्काइसकेपछि जेठ 2 मा फर्क्यौँ भन्ने विषयमा प्रधानमन्त्रीको यो हट, तपाईँ विश्वासिलो पात्र भएको नाताले किन यो निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री मानिरहनु भएको छैन? उहाँहरूको यति सानो माग जेठ 2 मा जाउँ न त, यो मागै सम्बोधन गर्न नसकिने हो त थापाज्यू?
होइन, म तपाईँलाई यहाँनिर अलिकति स्पष्ट गर्नुपर्ने भयो नवराजजी। त्यो भनेको के हो भने सबभन्दा पहिले राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढिरहेको छ, परिस्थिति र परिवेशलाई हामीले अलग्गै राखेर कुनै पनि सिद्धान्तलाई पुष्टि गर्न सकिँदैन, कुनै पनि निर्णयको पनि पुष्टि हुँदैन। त्यो निर्णयहरू चाहिँ सन्दर्भ अनुसार भएका हुन्छन्। त्यो सन्दर्भलाई बिर्स्यो भनेपछि कुनै पनि निर्णय आफैमा सही हुँदैन, आफैमा गलत हुँदैन। सिद्धान्त या कुनै हामी विधि नीति भन्छौँ नि, त्यो सन्दर्भ र परिस्थितिसँग जोडेर हेर्नुपर्छ। त्यो परिस्थिति के थियो भन्ने हामीले हेर्नु पर्यो। सबभन्दा पहिले त तपाईँले अघि अलिकति भन्दै हुनुहुन्थ्यो, केपी ओलीलाई जसरी पनि हटाउने भन्ने जो उहाँहरूको गलत मनसाय छ नि, नियत, त्यो नियत नै सबभन्दा खराब छ। उहाँहरूले नेकपा त्यतिखेरको नेकपाभित्र बहुमत कायम गरेर के का लागि बहुमत कायम गर्ने भन्दा आफ्नो दलको नेतालाई हटाउनु, जबकि त्यो गलत थियो कि।
ओलीलाई हटाउने
त्यो गलत भइसकेपछि के भयो भन्दा उहाँहरूले सक्नु भएन। उहाँहरूले पार्टीभित्र नै बहुमत प्रमाणित गर्न नसकेपछि त्यसपछि उहाँहरूले के गर्नुभयो भन्दा अलग्गै बैठक गर्नुभयो। उहाँहरूले बैठक बहुमतका नाममा गर्नुभयो नि त, केन्द्रीय कमिटीको हामीसँग बहुमत छ
निर्वाचन आयोगसम्म जानु भने उहाँहरू त हामीसँग बहुमत छ भनेर पनि जानु भने
होइन। त्यो म अलिकति तपाईँलाई प्रश्न आउँछु, त्यो बेलामा उहाँले भन्नु के भयो भने हामीले त्यो बेलाको विधान बनाएका थियौँ, यो महाधिवेशन एकताको महाधिवेशन नहुन्जेलसम्म अल्पमत बहुमत गरेर नजाने, सबै निर्णयहरू दुईटा अध्यक्षको बिचमा सहमति नभइकन अगाडि नबढ्ने कुरा थियो कि त्यो सबैले मानेको विषय थियो।
महाधिवेशनसम्म सहमतिको आधारमा
तर उहाँहरूलाई के भयो त भन्दा केन्द्रीय कमिटीमा आफ्नो बहुमत छ भनेर उहाँहरूले अध्यक्षलाई, प्रमुख अध्यक्ष, दुईटा अध्यक्ष भएपछि एउटा 1 नम्बर अध्यक्ष एउटा 2 नम्बर अध्यक्ष हुन्थ्यो नि त, महासचिव र अध्यक्षले बैठक आह्वान नगरिकन बैठक बस्दैन थियो। उहाँहरूले के गर्नुभयो त भन्दाखेरि कार्की ब्याङ्केटमा गएर बैठक बसाउनु भयो। यो हो नि त यथार्थ कुरा त।
हो घटनाक्रम
त्यहाँ गएर उहाँले के गर्नुभयो त भन्दा उहाँलाई त माधव नेपाललाई अध्यक्ष बन्नु परेको थियो, त्यस कारणले उहाँले अध्यक्षबाट केपी शर्मा ओलीलाई पहिलो दिन हटाउनु भयो, त्यसको केही दिनपछि केन्द्रीय कमिटीबाट हटाउनु भयो, त्यसको केही दिनपछि उहाँलाई साधारण संस्थाबाट हटाउनु भयो। सायद त्यही केन्द्रीय कमिटी र साधारण संस्थाबाट पनि हटाइसकेपछि तपाईँकै कार्यक्रममा माधव नेपालले बोल्नुभएको मैले सुनेको छु, केपी ओली विधि नमान्ने, नीति नमान्ने, सारा देश एक भइसक्यो, केपी ओली बिचारा निरही एक्लै हुनुहुन्छ, अब उहाँ त अब उहाँको कुरा त सुन्ने कोही पनि छैन, मूल स्ट्रिम मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर सब एकातिर छन्, हामीले त्यसलाई हटाइसकेका छौँ, हाम्रै नै केन्द्रीय कमिटीमा बहुमत छ, यस्तो कुरा उहाँले गर्नुभएको थियो।
हो हो
त्यस कारणले उहाँहरू त यदि सकेको भए उहाँहरू यो पार्टी एकता सेक्ताको कुरा केही पनि होइन। केपी शर्मा ओली बेगरको, केपी शर्मा ओलीलाई समर्थन गर्ने देशभरिको एउटा पन्थी जुन छ त्यस बाहेकको पार्टी केही केन्द्रीय कमिटीका सीमित मान्छेहरूले कब्जा गरेर देश चलाउन सकिन्छ भन्ने त्यो गलत मानसिकता उहाँले बोक्नु भएको हो। त्यो बाटोमै नजाउँ भनेर हामीले बहुत कोसिस गऱ्यौँ।
हामीले नेताहरूकोमा धेरै दबाब पनि दियौँ, अनुनय विनय गऱ्यौँ, जति झुक्नुपर्ने थियो, जति लत्राउनु पर्ने थियो, जति सकिन्छ नि त्यो हामीले गरेका छौँ। त्यो कुरा पुरा नभइसकेपछि अब के गर्नु स्थिति भयो त भन्दा पार्टी भनेको त अराजकहरूको भिड त होइन, त्यो त अनुशासित व्यक्तिहरूको एउटा लक्ष्य र उद्देश्यमा प्राप्ति गर्नका निम्ति नीतिहरू मिल्ने, विचारहरू मिल्ने, विश्लेषणहरू मिल्ने ती मान्छेहरू मात्रै पार्टीमा बस्ने हुन् नि।
हिजो गरिएको जति पनि क्रियाकलापहरू भए त्यसबाट चाहिँ पूर्व एमाले फर्किसकेपछि हामीले गरेको फागुन 28 को निर्णय, विशेषतः उहाँहरूको भनाइ के छ भने बालुवाटारमा ओली गुटको बैठक बस्यो। मैसँग भनेको कुरा हिजो पनि मैले भीमरावसँग कुरा गरेँ, धेरै नेतासँग मैले अन्तर्वार्ता गरिरहँदा उहाँहरूको भनाइ के छ भने 28 गते कथित एउटा गुटको बैठक हो, त्यो गुटको बैठकलाई नमानौँ, त्यो गरिएका निर्णय फिर्ता लिउँ र जेठ 2 मा फर्क्यौँ भन्ने विषय मात्रै हाम्रो हो, योभन्दा अन्यथा हाम्रो मागै थिएन भनेर उहाँहरूले भनिरहनु भएको छ। हेर्नुहोस्,
म तपाईँकै प्रश्नमा आउनका लागि अलिक पृष्ठभूमिमा जाँदै थिएँ, म त्यहाँ आउँछु अब। त्यसपछि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि फागुन 23 गते निर्णय आयो सर्वोच्चको। त्यो निर्णय के आएको भने मैले अघि तपाईँलाई भनिसकेँ, त्यसले पार्टी विभाजन गराएको होइन, त्यसले त आउनुहोस् भने होइन।
15 दिनभित्र फेरि आउनुहोस् पनि भन्ने।
त्यहाँ नजाने परिस्थिति किन भएको थियो त भन्दाखेरि अहिलेको माधव नेपाल, भीमराव लगायतका मान्छेहरू, झलनाथ खनाल लगायत मान्छेहरू, उहाँहरू त प्रचण्डको नेतृत्वमा गइसक्नु भएको थियो कि समस्या त्यहाँ हो, हामीलाई समस्या छैन। जो हिजो नेकपा एमाले थिए, पछि नेकपाका सदस्य भए या केन्द्रीय सदस्य भए, विभिन्न पदाधिकारी भए र अहिले पनि नेकपा एमालेमा छन्, ती मान्छेको कुनै समस्या होइन। समस्या कसको हो त भन्दाखेरि जसले यो नेकपा एमालेलाई सम्पूर्ण रूपमा कब्जा गर्ने, हिजोको नेकपालाई कब्जा गर्ने गलत उद्देश्यमा लाग्नुभयो, त्यसका निम्ति चाहिँदा नचाहिँदा जम्मै काम गर्नुभयो र त्यो सक्नु भएन।
यो कब्जा भन्नुभयो यहाँले थापाज्यू, जस्तो कब्जा भन्ने शब्द गैर एमाले त होइन नि त, उहाँहरू एमालेकै हो त, कसरी कब्जा हुन्छ त्यो?
अनि नसकिसकेपछि एकैछिन त्यही त कब्जा भन्नाले त उहाँहरूले त बहुमतका आधारमा मात्रै पार्टी चलाउने र यो सिँगै अरूलाई निषेध गर्ने, जस्तो माधव नेपालको मैले अघि प्रसङ्ग भनिसकेँ, केपी ओली पार्टीमा बस्ने मान्छे होइन जो भन्नुभयो नि, त्यो गलत थियो नि त। हामीले त्यो पार्टी कब्जा गर्ने कुरा होइन, पार्टी राम्रो ढङ्गले सञ्चालन गरौँ, विधिमा सञ्चालन गरौँ। पार्टी के का निम्ति त? पार्टीमा मात्रै बहुमत कायम गरेर हुँदैन नि त, देशले हामीलाई सुम्पेको अभिभार पुरा गर्नु पर्दैन हो, हामीले त्यो भनेका थियौँ। त्यसैले म तपाईँलाई कहाँ आउँदै थिएँ त भन्दाखेरि उहाँहरू त्यो ठाउँमा गइसकेपछि अब पछि भइदियो के भन्नुहुन्छ भने नेकपा एमाले र नेकपा माओवादी एक ठाउँमा नरहने परिस्थिति बन्यो, किनकि एउटै पार्टी बन्ने भएको भए अर्को एउटा नाममा बनिहाल्थ्यो, त्यो नबन्ने खालको परिस्थितिमा पुर्याइसक्नु भएको थियो। अब यहाँनिर तपाईँहरूलाई मैले क्लियर के पार्नुपर्छ भने हामी एमालेमा निरन्तर लागिरहेका, नेकपामा पनि इमान्दारितापूर्वक जे जिम्मेवारी थियो त्यो गरिरहेकालाई समस्या भएन, प्रचण्डसँग गइसक्नु भएको थियो। अनि पछि त जब उहाँहरूको विचार विश्लेषण मन भावना जम्मै उतै मिल्छ भने उहाँहरूले सोझै घोषणा गरिकन हामी माओवादीको नेता प्रचण्डलाई नेता मान्छौँ, हामी त्यहीँ जान्छौँ भन्न उहाँहरूले सक्नु पर्थ्यो नि। जसरी कति माओवादी केन्द्रका नेताहरू त हामीले नेता नेतृत्व केपी शर्मा ओलीलाई मानिसक्यौँ, हामीले त्यसैको निरन्तरतामा छौँ, मूल पार्टी यही हो, उहाँहरू त टुक्रिएर जान खोज्दै हुनुहुन्छ।
बादलहरू आए,
त्यस कारणले गर्दाखेरि हामी गयौँ भनेको भए त सफा राजनीति हुन्थ्यो नि। त अहिले उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दाखेरि राजनीतिमा बेमानीलाई प्रमाणित गर्न खोजिरहनु भएको छ, बेमानीलाई प्रमाणित गर्न नदिएको हामीले होइन। त्यो के हो त भन्नुहुन्छ भने 28 पछि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले उहाँहरूलाई अनौपचारिक रूपमा छलफल गर्नुभयो, बोलाउनु भयो र ठिक छ अब नेकपा एमाले र नेकपा माओवादी अलग अलगै हुने खालको परिस्थिति बन्यो भने, किनकि त्यो त मन मिल्ने स्थिति नै छैन, त्यसो भने आउनुहोस् न त भन्दाखेरि उहाँहरूले आउन चाहनु भएन। उहाँहरूले के गर्नुभयो त भन्दा के अरे प्रचण्डकोमा गएर उहाँहरूले छलफल गर्नुभयो, उहाँहरूले त्यहाँबाट गएर बानेश्वरमा गएर छुट्टै मिटिङ गर्नुभयो।
बानेश्वरमा जानुभयो,
त हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा म यहाँनिर जोड्न चाहन्छु, कम्युनिस्ट आन्दोलन भनेको अराजकहरूको भिड होइन, अनुशासनहीनहरूको भिड होइन, मनपरी तन्त्र चल्दैन, मनपरी ढङ्गले चल्ने आफ्ना स्वार्थ सिद्धिका निम्ति जे पनि गर्ने गऱ्यो भने त त्यो पार्टी चल्दैन नि त। हो, त्यो कुरालाई हामीले अन्त्य गर्नुपर्ने नेपालको कम्युनिस्ट आन्दोलनका निम्ति एउटा चुनौती थियो, एउटा अभिभारा पनि थियो, किनकि शुद्धिकरण जरुरी थियो। अब उहाँहरू खुलेआम अब पार्टीको कमिटीमा राख्नु पर्ने कुरा राख्नुभन्दा अगाडि अब सञ्चार माध्यमलाई म यस्तो बोल्दैछु भन्न जाने कुरा, त्यसरी पार्टी चल्छ त? पार्टीभित्रै सबै कुराहरू राखेर गएको भए त हुन्थ्यो नि त। उहाँहरूको चाहिँ चाहना के थियो त भन्नुहुन्छ भने पार्टी पहिले मैले भनिसकेँ कब्जा गर्ने, त्यो सम्भव भएन। त्यसपछि उहाँहरूले एमालेमा आउने खालको कुरा एमालेभित्र गुटबन्दीपूर्ण ढङ्गले अलग्गै ढङ्गले फेरि यहाँभित्र भाँडभैलो सिर्जना गर्ने मनसायका साथ उहाँहरूले मिटिङ गर्नुभयो 25 गते, त्यसपछि 27 गतेको मिटिङ केन्द्रीय कमिटीको बस्यो, जो उहाँहरू भन्नुहुन्छ केपी गुटको जो मुख्य नेतृत्व हो त्यसलाई गुट भन्नुहुन्छ, आफूले गरेको गुटबन्दीलाई उहाँहरू पार्टी भन्नुहुन्छ भनेपछि त यहाँ केही कुरा मिल्छ त? मिल्दैन नि यस्तो कुरा भने त गलत कुरा भयो नि, होइन? अनि त्यो कुरा उहाँहरूले गर्न खोज्नुभयो र पछि उहाँहरूलाई कस्तो लाग्यो भने यसो हिसाब किताब गर्नुभयो, हाम्रा त पुराना पदहरू थिए, अनि ती पदै बिउजाउन पाइयो भनेपछि त्यसपछि त त्यहाँभित्र फेरि शक्ति आर्जन गर्न सकिन्छ, फेरि बवण्डर मचाउन सकिन्छ, कुनै खेलोमेलो गरेर फेरि शक्ति प्राप्त गर्न सकिन्छ।
शक्ति आउँछ।
नियत गलत भयो कि त्यो नियत गलत भएपछि हामीले बैठकको त्यो 27 गते जो बैठक बस्यो, 28 गते बैठक बस्यो, के गलत निर्णय भएको छ त? हिजोदेखि जो नेकपा पहिले माओवादी केन्द्रमा हुनुहुन्थ्यो, त्यहाँका वरिष्ठ नेताहरू हुनुहुन्थ्यो, त्योभन्दा पछि उहाँ नेकपा एमालेमा रहनका निम्ति तयार हुनुभयो, त उहाँहरू जस्तो मान्छेलाई केन्द्रीय कमिटीमा राखिया छ। मैले विगतदेखि नै भन्दै आएको यो हल्लाखोरहरूको देश बनाउन खोजिँदैछ। तथ्यहरूमाथि टेकेर विश्लेषण गर्नु, त्यसमा कुनै धारणाहरू बनाउनु, दृष्टिकोण बनाउनु, मेरो यो सही हो, यो चिज गलत थियो भन्नुलाई लोकतन्त्रमा त्यसको सम्मान गर्नुपर्छ। तथ्यहरू नै गलत ढङ्गले लगिदिने। अनि त्यो जेठ के अरे त्यो जो फागुन 28 को जुन निर्णय छ, फागुन 28 को निर्णयले कसैलाई पनि कारवाही गरेको छैन नि त्यहाँ।
फागुन 28
उहाँले जो कारवाही भन्नुभयो नि, कारवाही कसैलाई पनि गरेको छैन। केन्द्रीय कमिटीको बैठक बस्यो, कसैलाई पनि कारवाही गरेको छैन। कारवाही भनेको त त्योभन्दा पछि उहाँहरूले लगातार पार्टी विरोधी काम गर्नुभयो, त्योभन्दा पछि उहाँहरूले राष्ट्रिय कार्यकर्ता भेला गर्नुभयो, अनि त्योभन्दा पछि उहाँहरूले तल तल पनि समानान्तर कमिटीहरू निर्माण गर्नुभयो।
त्यो माओवादीबाट आएको 23 जनालाई यदि स्पेस नदिएको भए या छलफल गरेर पछि कमिटीमा राखेको भए उहाँहरूको मूल्याङ्कन गरेर त्यहाँनिर पनि एउटा स्पेस थियो कि?
होइन, जो मान्छे पार्टीको पक्षमा निरन्तर रूपमा लागेको छ त्यो बिचको अवधि 3-4 महिनाको अवधि छ कि नटराजी, उहाँहरू अलग ढङ्गले चल्नुभयो, अलग ढङ्गले कार्यक्रम गर्नुभयो, अलग ढङ्गले उहाँहरूले गतिविधि गर्नुभयो, त्यो सबै पार्टी विरोधी थिए, पार्टीको विपक्षमा थिए।
हो हो हो।
हामीले त्यो नगर्नुहोस् भन्नका निम्ति गरेको कोसिस असफल भयो, मैले पहिले भने नि। त्यो बिचमा त तपाईँले अब देशव्यापी रूपमा दर्जनौँ सभाहरू भए, उहाँहरूले अलग सभा गर्नुभयो होइन। नेकपा यो एमालेको जो निरन्तरता छ त्यसमा रहेका सबै नेताहरू एक भएर हामीले पनि जनतालाई सही सूचना दियौँ भनेपछि त कहाँ कहाँ पुगिसकेको छ नि परिस्थिति। त्यो तुरुन्तै तत्कालै कसैले भनेका भरमा तत्काल मिल्ने खालको परिस्थिति थिएन। र त्यसपछि त्योभन्दा पछिका मिटिङमा त उहाँहरूलाई बोलाइएको हो नि, पहिलो मिटिङमा आउनै चाहनु भएन, नआएपछि
2 गते जानुभयो, 3 गतेको जलपान चियापानमा उहाँहरू जानु भएन।
होइन। पछिल्ला मिटिङहरूमा जहिले पनि मैले भने नि, वरिष्ठ नेता माधव नेपाल नै त्यहाँ हुनुहुन्छ, अरू सबै जो जो जिम्मेवारी छ त्यो छँदैछ। त्यो बेलामा पदाधिकारी मात्रै नरहेको, पदाधिकारी नरहेको के हो साँचो कुरा भन्दाखेरि नेकपा हामीले जो बनायौँ नि त्यही बेलामा पनि अरू पदाधिकारी त हटाइएको थियो नि। त त्यो बिचको सबै जो पार्टीको नेकपा एमाले, नेकपा एमाले जो भयो त्यसको निरन्तरतामा रहँदाखेरि त्यसको स्वामित्व त हामीले लिनु पर्यो, उहाँहरूले त स्वामित्व लिनुहुन्न नि त, किनकि उहाँ त अन्तै गइसक्नु भएको थियो। त त्यस कारणले गर्दाखेरि उहाँहरूले जो कारवाही भयो भन्दै हुनुहुन्छ, कारवाही त नीति विपरीत, विधि विपरीत, पार्टीको निर्णय विपरीतका उहाँहरूले काम गरिसकेपछि मात्रै कारवाही सुरु भएको हो। उहाँहरूलाई कारवाही गरिएको छैन। कारवाही त बरु छुट्टै बसेर भए पनि केपी ओलीलाई उहाँहरूले साधारण संस्थाबाट निष्कासन गर्नुभयो, हामीले माधव नेपाललाई कुनै कमिटीबाट निष्कासन गरेको छैन नि। म दावाका साथ भन्न चाहन्छु, कुनै पनि राजनीतिक विश्लेषक, अध्येता, विद्वान काहीँ कुनै शास्त्र छ यस्तो बनेको, एउटा त्यही पार्टीमा बस्ने, त्यही पार्टीका विरुद्धमा सम्पूर्ण गतिविधि गर्ने, त्यसैलाई लोकतन्त्र भन्ने, यस्तो पनि काहीँ हुनसक्छ?
होइन, गलत प्रवृत्ति, गलत पात्रको विरुद्ध अन्तरसङ्घर्ष, विरोध र एक किसिमको लोकतान्त्रिक अभ्यासमा चाहिँ फरक मत राख्नै नपाउने हो र थापाज्यू?
कुनै अभ्यासमा छ काहीँ? फरक मतलाई त हामी यति धेरै सम्मान गरेर आएका छौँ कि हामीले लिएको जनताको बहुदलीय जनवादले, हामी त्यही त भन्दैछु म, पार्टीभित्रको अन्तर्विरोधलाई हामी कम्युनिस्टहरूले मार्क्सवादी सिद्धान्तले त्यसलाई त शत्रुतापूर्ण होइन नि त, मित्रतापूर्ण अन्तर्विरोध भन्छौँ हामी। त्यसभित्र पनि सैद्धान्तिक हो कि वैचारिक हो कि राजनीतिक हो कि दार्शनिक हो कि के हो, या कार्यशैलीगत हो, या कुनै व्यवहारिक इगोको समस्या पनि हुनसक्छ नि, कुन प्रकारको अन्तर्विरोध हो भनेर पनि हामीले छुट्याउँछौँ। अहिलेको त्यसैले यो अन्तर्विरोध भनेको के थियो भने सैद्धान्तिक होइन, वैचारिक होइन, राजनीतिक होइन, दार्शनिक होइन, त्यो हामीले भनिसक्यौँ।
यो प्रतिशोधको
यो अन्तर्विरोध प्रतिशोधपूर्ण, यो चाहिँ प्रतिशोधमा आधारित छ, प्रतिष्ठामा आधारित छ, यो इगोमा आधारित के हो, कसले कसलाई सक्ने हो, यो गर्न हुँदैन, त्यो तहमा जान हुँदैन हामीले भनेका थियौँ।
कसले कसलाई सिद्ध्याउने?
त्यसलाई हामीले ठिक विधिमा सञ्चालन गरौँ भनेको हो नि त। त्यसको समाधान केले निकाल्छ भन्नुहुन्छ भने कमिटीका बैठकहरूले निकाल्छ होइन। त कमिटीको बैठकमा उहाँहरू पछि त आउनु भएन, उहाँहरूले त अलगै गतिविधि गर्नुभयो, अनि त्यसपछि समानान्तर कमिटी बनाउनु भयो। अब उहाँहरूले कसैले सिद्ध गर्न सक्नुहुन्छ त्यही पार्टीको अर्को एउटा कमिटी, त्यही पार्टीको अर्को एउटा अध्यक्ष फरक ठाउँमा बसेर त्यसरी त पार्टी सञ्चालन हुन सक्दैन। त उहाँहरूले अहिले म यहाँनिर के तपाईँलाई जोड्न चाहन्छु भने यो राजनैतिक काम उहाँहरूले गरिरहनु भएको छैन, कुनै सैद्धान्तिक काम गरिरहनु भएको छैन। उहाँहरूले साँच्चै भन्ने हो भने अराजनीतिक, यो अनैतिक काम हो। यो पार्टीमा कुरा मिल्दैन भने उहाँहरू अर्को पार्टी बनाउन चाहनुहुन्छ, भित्र पार्टी उहाँहरूले गठन गरिसक्नु भएको छ। उहाँहरूले हाम्रा नीति यी छन्, उद्देश्य यी छन्, विचार यी हुन्, देश यसरी बनाउँछौँ, त्यो नेकपा एमालेमा केपी शर्मा ओली लगायतका मान्छेहरूले त्यो नीति मानेनन्, त्यो उद्देश्यतर्फ गएनन्, हाम्रा राम्रा उद्देश्य छन्, त्यस कारणले हाम्रो पार्टीको नाम फलानु हो भनेर उहाँहरू गएको भए म त्यसलाई स्वागत गर्थेँ, सम्मान गर्थेँ त्यो कुरालाई। उहाँहरूले त्यसलाई पुष्टि गर्न सक्नुहुन्थ्यो सक्नुहुन्नथ्यो, त्यो उहाँको जिम्मा भयो होइन। तर त्यो नगरिकन उहाँहरूले के गर्नुभयो त भन्दा एमाले भित्रकै मनमुटावहरूलाई, अन्तर्विरोधहरूलाई उपयोग गरेर जति भाँड्न सकिन्छ, जति यहाँभित्र भाँडभैलो सिर्जना गराउन सकिन्छ, जति अन्तर्विरोधहरू प्रयोग गरिकन यसलाई कमजोर बनाउन सकिन्छ अनि घटना घटाएर ती मान्छेलाई आफ्ना साथमा लिएर जाने, यहाँ बस्न होइन। त्यस कारणले हर कुरामा उहाँहरू न्यु खोज्नुहुन्छ। न्यु बनाएपछि
यो तपाईँले भने जस्तो यति सजिलो छ र भने मानिलिनुहोस् एउटा उदाहरण, मैले होस् या तपाईँले होस्, एउटा घर बनाउनको निम्ति हामी वर्षौँसम्म मेहनत गरेर जो गरेर बनाउँछौँ, त्यसको लागि धेरै मेहनत लाग्छ। आखिर त्यसमा चाहिँ हामी बढी छुटिनु पर्यो या परिस्थिति आयो, त्यो घर चटक्कै छोडेर त जान सकिन्न होला नि। मानिलिनुहोस् कुनै घरमै बसिरहेको अवस्थामा पनि चटक्कै माया मार्न सकिन्न। यो त जीवन्त रहेको एउटा पार्टी जसमा उहाँहरूको रगत पसिना छ, यसलाई अवमूल्यन गर्ने या उहाँहरूलाई बाइकट गर्ने यति सजिलै सम्भव छ र उहाँहरूलाई पनि त माया लाग्न सक्छ, यो पार्टी बनाउनमा योगदान छ भनेर उहाँहरूले भन्नुहुन्छ, रोदन पनि यही छ उहाँहरूको कि हाम्रो हो पार्टी, केपी ओलीले भनेर हुन्छ र ऊ को हो र केपी ओली, केपी ओलीले किन कब्जा गर्ने र भन्ने किसिमको पनि त उहाँहरूका तर्क छन् त।
त्यो ठिक छ, त त्यो कुरा त व्यवहारबाट सिद्ध हुनु पर्यो नि। पार्टीलाई बलियो बनाउने अनि पार्टीको तर्फबाट प्रधानमन्त्री भएको मान्छेलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने मिल्यो त? त्यो मिल्छ कहीँ? अनि सारा शक्ति लगाएर पार्टीको उम्मेदवारलाई हराउनका निम्ति काङ्ग्रेससँग साँठगाँठ गर्ने। अहिले त म तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने माधव नेपाल र माधव नेपालको समूहले त के गर्यो भने एकै व्यक्ति र एउटै पात्रले तीनतिर तीन किसिमका कुराहरू गर्यो। यता प्रचण्डसँग गएर हामी त पार्टी एक हुनुपर्छ, तपाईँ हामी त एकजुट हुनै पर्यो नि, कहिल्यै पनि फेरि तलमाथि गर्नु हुँदैन भनेर त्यहाँ गएर हामी एक पार्टी बनाउने भनेर उहाँले भन्नुभयो। त्यहाँबाट गएर तपाईँ र म मिलेर गएर चाहिँ शेरबहादुर देउवा कहाँ जाउँ, त्यसलाई प्रधानमन्त्री बनाउन तयार पारौँ। किन भनेपछि उनलाई विश्वास दिलाउनका निम्ति, तपाईँ र म लाग्यो भने चाहिँ मात्रै त्यसलाई विश्वास हुन्छ। त्यो के का लागि त भन्दा आफ्नो पार्टीको अध्यक्ष केपी शर्मा ओली देशका जनताले 5 वर्षका लागि छानेको प्रधानमन्त्रीलाई हटाउनका निम्ति। अनि त्यो पार्टी एकताको कुरा भयो, एमालेको हितको कुरा भयो, यो देशको हितको कुरा भयो, त्यो त केही पनि भएन नि त। त मैले भन्न खोजेको तपाईँलाई एउटा मात्रै कुरा क्लियर के हो भने उहाँहरूलाई यो पार्टीमा हिजो काम गर्नु भएन कसले भनेको छ? उहाँहरूले हिजो योगदान गर्नु भएन त भनेको छैन नि त। योगदान बढ्ता गर्नुभएको छ, माया छ भनेपछि त गाह्रो के छ त? अहिले हामीले भनेका छौँ कि नेकपा एमालेको जुन पोजिसन छ, सबै हामी नेकपा एमालेका 121 जना मान्छेहरू हामी एक ठाउँमा हौँ। त एक ठाउँमा हौँ भन्दाखेरि उहाँहरू एक ठाउँमा हुनुहुन्न, किनकि विश्वासको मत लिनुभयो केपी शर्माहरूले वैशाख 27 गते, उहाँहरू अनुपस्थित रहनुभयो।
उहाँहरू अनुपस्थित रहनुभयो 28 जना।
उहाँलाई अनुपस्थिति केले गरायो त? त्यहाँनिर के समस्या थियो त? केपी ओली अल्पमतमा परे, के अरे समर्थन गरेको दलले समर्थन फिर्ता लिइसक्यो, या राजीनामा गर्नु पर्यो, या विश्वासको मत लिनु पर्यो, या हामी अविश्वास ल्याउँछौँ भन्दै थियो होइन त। त अविश्वास उहाँहरूले ल्याउन सक्नु भएन, किनकि उहाँलाई हटाउन सक्ने उहाँहरूको सामर्थ्य शक्ति थिएन। अनि त्यसपछि आफ्नै पार्टीका त्यो 26 जना मान्छेहरू अनुपस्थित किन भयो त? त्यो त उहाँहरूले गर्नुभयो हो नि त। उहाँहरूलाई आउनुहोस् भन्नका निम्ति त अनेक चरणमा अनेक छलफलहरू भएको छन् नि। त्यसैले म के भन्छु भने उहाँहरूले मुखले मात्रै भनिरहनु भएको छ नेकपा एमाले। नेकपा एमालेप्रति माया भएका हिजो हामीले योगदान गरेका छौँ, यसलाई जोगाउनुपर्छ, बलियो बनाउनुपर्छ, योभन्दा अर्को विकल्प छैन भन्ने त हिजो गुटगत हिसाबले, हिजोका गुटका हिसाबले माधव नेपालतिर लाग्नुभएका कम्युनिटीहरू पनि नेकपा एमालेकै पक्षमा हुनुहुन्छ त। अहिले देशभरि हजारौँ मान्छेहरू हामी चिन्छौँ।
यो यत्रो विरासत बोकेको लामो कम्युनिस्ट पार्टी पछिल्लो समय टुटफुटबाट एकताबद्ध बनेको नेकपा एमाले जनताको बीचमा लोकप्रिय पार्टीको बीचबाट यसरी अगाडि बढिरहँदा कर्ण थापाज्यू, मलाई लागेको प्रश्न, नेकपा एमाले एकता हुनुपर्छ भन्ने आम कार्यकर्ता जनताको भावना चाहना छ। एक पक्षीय रूपमा कार्यदल बन्यो, सुभाष चन्द्र नेमाङ तपाईँहरूको नेतृत्व गर्नुभयो, अर्कोतिरबाट नेतृत्व गर्दै भीम रावलको कमिटी बन्यो।
एउटा कार्यदल बन्यो जसको संयोजक दुई पक्षीय देखियो, भीम रावल र सुभाष नेमाङ। हिजो भीम रावलजीले के भन्नुभयो भने म कार्यदलको संयोजक, मलाई नै जानकारी नदिएर मलाई कारबाही गरियो, बैठक बसिरहेको छ, उहाँहरू अनुपस्थित हुनुभयो, उहाँहरूको चाहना फरक थियो, अर्थात् प्रधानमन्त्री एकता नचाहने मान्छे हो भनेर उहाँको आरोप छ।
अब भीम रावलका कुरा गरिकन समयको बर्बादी नगरौँ, उहाँ जस्तो झुट बोल्न सकिँदैन, जे मन लाग्यो जे पनि बोल्ने, आज एउटा कुरा बोल्ने, भोलि अर्को कुरा बोल्ने, पर्सि अर्को कुरा बोल्ने मान्छेको चाहिँ फेरि कहाँ कहाँ के के बोल्यो भन्ने प्रकारको यो तथ्य तथ्याङ्कमा जान पनि जरुरी छैन, त्यो नेपाली जनतालाई थाहा छ। उहाँ नै होइन, प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि सबभन्दा पहिलो केपी शर्मा ओलीको पार्टी कुन हो भनेर संसदमा उहाँले कुरा उठाउनुभयो, होइन त? कुन पार्टीको केपी शर्मा ओली भन्नुभयो। पछिल्लो बिहान उहाँले एउटा टेलिभिजन कार्यक्रममा गएर भन्नुभयो, जनता जान्न चाहन्छन् ऋषि धमालकोमा, ए हाम्रो पार्टीको अध्यक्ष म काँध हाल्छु काँध बोक्छु भन्नुभयो। अघिल्लो दिन केपी ओली कुन पार्टीको हो भनेर सोध्ने उहाँ, पछिल्लो दिन चाहिँ आएर अब म उहाँ अध्यक्ष म उपाध्यक्ष भन्नुभयो।
नेकपा एमालेको अध्यक्ष
अनि अस्ति भर्खरैको एउटा घटनामा तपाईँलाई थाहा छँदैछ, अब उहाँले त्यो नागरिकता विधेयकको सन्दर्भमा 3 वर्ष अगाडिको फुटेज एउटा के कसले चाहिँ नियोजित रूपमा बाहिर ल्यायो। जनता भड्काउन कति सकिन्छ भड्काउनुमा तयार हुनुहुन्छ। उहाँको ट्विट आयो, अब यहाँ सारा मतलब के अरे इन्डियनहरू आएर यहाँ नेपालमा नागरिकता लिने भयो भनेर, जबकि त्यो त्यस्तो थियो कि थिएन। अब उहाँले कुन दिन के कुराको समर्थन गर्नुभएको छ? अब उहाँले त्यो देश टुक्र्याउँछु भनेर हिँडेको, संविधान मान्दिनँ भनेर हिँडेको, सीके राउतलाई शान्तिको बाटोमा, संविधानको मार्गमा, लोकतन्त्रको मार्गमा ल्याउँदाखेरि पनि त्यसलाई राष्ट्रघात भन्नुहुन्थ्यो उहाँ। अनि विप्लवले उठाएको बन्दुक अहिले समाधान गर्दाखेरि त्यसलाई पनि उहाँले कहिले राम्रो भन्नु भएन। भन्नाले लगातार उहाँको डिस्ट्रक्टिभ माइन्ड छ। उहाँ चाहिँ अब यति धेरै आत्मकेन्द्रित हुनुभएको छ कि उहाँलाई आफ्नो स्वार्थभन्दा प्रतिर केही पनि छैन। उहाँले आफ्नो शक्तिको, आफ्नो अनुभवको, आफ्नो वाकपटुताको दुरुपयोग गरिरहनु भएको छ। र अलिकति विश्लेषण गर्ने मान्छेहरूले, विश्लेषण गरेर चल्ने मान्छेहरूले अब भीम रावललाई एउटा असल मान्छेका रूपमा पनि लिन्छन् जस्तो मलाई लाग्दैन, होइन? अब केही मान्छे त जे कुरा पनि बोलिदिएपछि समर्थन गर्नेहरूको एउटा जमात त हुन्छ, उहाँ त्यसमा हौसिनु भएको छ। मलाई दुःख छ आज कि लामो इतिहास भएको एउटा मान्छे यति नराम्रो गरिकन बिग्रेको, यति नराम्रो गरिकन स्खलित भएको, म त्यसमा दुःख मात्रै व्यक्त गर्न सक्छु, उहाँको म विरोध गर्न चाहन्न। अब जो पार्टी कब्जा कार्यदलको जुन जहाँसम्म प्रश्न छ, कार्यदलमा त्यही त भन्दैछु, उहाँ कार्यदलको संयोजक, अर्को कार्यदलको संयोजक चाहिँ दुईजना संयोजक तोकिया छ, अनि कार्यदलमा कुरा गर्दै हुनुहुन्छ।
कार्यदल
बेलुकी अब ल एकदमै समझदारीका साथ अगाडि जाने भयो भनेर भनिदिन्छ, अनि त्यही बेलामा उहाँले हस्ताक्षर चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर गर्नुभएछ। अनि त्यो कार्यदलको औचित्य भयो त? अनि उहाँ भन्दै हुनुहुन्छ अरे फेरि तर्क गरेको अरे, होइन उताको कुरा पनि चल्दै गर्छ, यहाँ त पनि कुरा गर्दै गरौँ। पार्टी एकता गर्ने अनि पार्टीलाई समाप्त पार्नका निम्ति शेरबहादुर देउवामा हस्ताक्षर कसले गर्यो? त्यो भीम रावलले गरे होइन। भीम रावलले किन उता समर्थन गर्नुभयो त? उता किन भोट के अरे त्यो हस्ताक्षर गर्नुभयो त? केपी शर्मा ओली त सधैँ हुनुहुन्थ्यो त। भनेपछि यस्ता प्रकारका कुराहरू गरेर अब यो दुनियाँलाई हँसाउने ठाउँमा उहाँहरूले पुर्याउनु भयो। मलाई बडा दुःख आज केमा लागिरहेको छ भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा अब गलत उद्देश्य भएका मान्छेहरू सबभन्दा बढी आफूलाई एकता प्रेमी यस्तो प्रकारको ढङ्गले व्याख्या गरिरहेका छन्। जो मान्छे एकताको पक्षमा छ, पार्टीको पक्षमा छ, पार्टीलाई हर हमेसा पार्टीका निर्णयमा हिँडेको छ, आफ्ना स्वार्थमा हिँडेको छैन, त्यो मान्छे चाहिँ पार्टी विरोधी जस्तो। आज जसले चाहिँ आफ्नो स्वार्थका निम्ति जे गर्न पनि पछि परेको छैन, ती चाहिँ एकता प्रिय होइन, तिनीहरू भनेको चाहिँ लोकतन्त्रवादी, ती भनेका एमालेका एकदम शुभेच्छुक, एमालेका शुभचिन्तक, एमाले जोगाउनका निम्ति एकदम मेहनत उनले गरेका। यो उल्टो व्याख्या उल्टो तरिकाबाट जाँदैछ, तर यो कुरा सिद्ध हुनेवाला छैन। उहाँ हामी कसैले के ठान्नु हुँदैन भने मैले अहिले बोलिरहेको कुराको मैले जवाबदेहिता लिनुपर्छ, उत्तरदायित्व लिनुपर्छ। यो उत्तरदायित्वको प्रणाली हो, यो जवाबदेहिताको प्रणाली हो लोकतन्त्र भनेको। यो मैले जेसुकै गरिकन जे बोले पनि हुन्छ, ठग्नसम्म मैले ठगेँ, हे म पो बहादुर, अब अहिले यहाँ देखा पर्दैछ नि त।
जे बोलो
अब केपी ओलीलाई हामी समाप्त पार्छौँ एमालेको एकता चाहनेहरूले, एमाले कमजोर भइसक्यो, अब खतम भइसक्यो, अब अनि हामीले त सब मिलेर अब केपी ओलीलाई समाप्त पार्दैछौँ, एमाले सक्दैछौँ, हामी त माओवादीसँग मिलेर, त्यो चाहिँ बहादुरी जस्तो।
सुदूरपश्चिमको कुरा गर्नुहोस् या गण्डकीको कुरा गर्नुहोस्।
ठिक छ, म आउँदैछु, म यो प्रवेशमा आउँदैछु थापाज्यू। जस्तो अहिले पनि हेर्ने भने यो दुःखद घडीमा तपाईँहरू हुनुहुन्छ, अब कति उत्साहित हुनुहुन्छ होला, 3टा 4वटा ग्रुपहरू छ भनेर मलाई भीम आचार्यजीले भन्दै हुनुहुन्थ्यो, पार्टी एकता गर्न चाहन्छौँ हामी, तर पनि त्यहाँ 3वटा किसिमका मान्छेहरू देखिए, एकता होस् कोही नहोस्, कोही फुटिहालोस् पदै पाइन्छ भन्ने किसिमको पनि देखिए रे। मलाई एउटा कुरा लागेको, तपाईँहरू पनि एकता चाहने, उहाँहरू पनि एकताको कुरा गरिरहने, तर एकता नहुने, यो एकता हुन नदिने षड्यन्त्र हो कि एकता गर्न खोजिरहेको चाहिँ नाटक पो हो कि के हो यो? किन चाहिँ बाजो हालिएको जस्तो, किन यो हलो अड्केर चाहिँ गोरु चुटिया जस्तो देखिरहेको त?
पनि यहाँ यस्तो भएको छ, सिँगै नेकपा एमालेभित्र दुईटा मूल मान्यताहरू छन्, प्रवृत्तिहरू छन् र चिन्तन छन्। त्यो भनेको के भने पार्टीको एकताका निम्ति, पार्टीको हितका लागि आफ्ना पदहरू त्याग्ने, आफ्ना जिम्मेवारीहरू त्याग्ने, त्यो पनि हामी त्याग्छौँ, तपाईँहरू लिनुहोस्, तर पार्टी विरोधी काम नगरिदिनुहोस् भनेर जसरी पनि पार्टी एकता हुनुपर्छ भन्ने भावना देशभरि छ।
हो,
त्यो वडा तहदेखि केन्द्रसम्म त्यो एउटा प्रवृत्ति छ। अर्को प्रवृत्ति के छ भन्दाखेरि यदि आफ्ना स्वार्थहरू पूर्ति हुँदैनन् भने जेसुकै बिग्रियोस्, पार्टी जहाँसुकै जाओस्, जे गर्न पनि तयार हुने, विरोधीसँग मिलेर हुन्छ कि कुनै यहीँभित्र एउटा विषयवस्तु उठाइदिएर विभाजित गर्ने, त अनेक विषय उठाउन सकिन्छ कि, ठुलो कुरा भएन नि। नियत र उद्देश्य भने के हो भन्ने कुरा हो। इस्यु त जे पनि बनाउन सकिन्छ, मुद्दा बनाउनु ठुलो कुरा भएन। भोलि पो मान्छेले समीक्षा गर्छ, ए बेकारमा त्यो त बेकारको मुद्दा रहेछ, नचाहिँदो कुरा उठाइएको रहेछ, त्यसैलाई समर्थन गरियो, नोक्सान भयो भनेर मान्छेले कसैले 2 वर्षपछि थाहा पाउला, कसैले 5 वर्षपछि थाहा पाउला, तर अहिले त मान्छे लाग्छ नि त। जस्तो अहिलेकै यो कुरा भन्नु न, जेठ 2 जेठ 2 भनेको छ, अनि जेठ 2 भन्ने प्रकारको कुराका लागि अनि उहाँहरू तयार हुनु पर्दैन। जेठ 2 को त तयारी त अस्ति अब अध्यक्षले अहिले पछिल्लो कुरा गर्नुहुन्छ भने 6 बुँदेमा उहाँ त सहमत हुनुहुन्छ त होइन?
6 बुँदे आइसक्यो नि,
त्यो किन त्यसो भनिँदै थियो त भन्दाखेरि एमालेलाई जेठ 2 भन्यो भनेपछि त्यहाँ फर्कन चाहँदैनन्, अनि हामी त मान्न तयार थियौँ भन्ने देखाउनै उहाँहरूको उद्देश्य थियो। ल पार्टी एकतै त्यसरी हुन्छ भनेपछि सबै कुरा व्यवस्थापन गरौँला नि त भनेर त्यसमा लचिलो भएर मानेको कसले त? केपी शर्मा ओलीले नै भन्नुभएको छ त। पार्टीको अध्यक्षले त 6 बुँदे अगाडि सारिसक्नुभयो, फेरि उहाँहरू भन्नुहुन्छ अहिले गरेर हुन्छ, अलि अगाडि गरे भए मान्थ्यौँ त, धेरै अगाडि बढिसक्यो।
अहिले त धेरै अगाडि बढिसक्यो रे अब
धेरै अगाडि बढ्यो के हो त भन्नाले अर्को पार्टी बनाउनका निम्ति उहाँहरू तत्पर हुनुहुन्छ। म तपाईँलाई यहाँनिर एउटा स्मरण गराउन चाहन्छु, मान्छेलाई बिर्सन्छन् मान्छेहरू घटना, यो हस्ताक्षरवाला जुन कुरा हुन्छ नि, अस्ति ठुल्ठुला मन्त्री भएका, पार्टीका केन्द्रीय सदस्य भएका, सांसद भएका, एकदमै पुराना पाका योगदान भएका मान्छेहरूले नै के भन्यो भने होइन हामीले त हस्ताक्षर भनेको त माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पो हामीले गरेका हौँ, हामीले त शेरबहादुरलाई बनाउनु गरेका होइनौँ भनेर उहाँहरू आफैले भन्नुभयो नि त। यो सन्दर्भ कस्तो बिग्रिदिन्छ भन्नुहुन्छ भने 54 सालमा पार्टी विभाजन हुँदाखेरि पद्मरत्न तुलाधरको एउटा प्रसङ्ग म तपाईँलाई सुनाउँछु। उहाँ स्वतन्त्र वामपन्थी भन्नुहुन्थ्यो, तपाईँ किन एउटा पार्टीमा लाग्नुहोस् न भन्थे, होइन नेपालका सबै कम्युनिस्टहरू नमिलिन्जेलसम्म म स्वतन्त्र वामपन्थी हुन्छु भन्ने उहाँको तर्क थियो, बडा राम्रो थियो, त्यो जायज थियो। तर त्यो विभाजनको बेलामा सांसदहरूको हस्ताक्षर यसै गरिकन गरिएको थियो। त्यो बेलामा कसैलाई केही भनेर कसैलाई केही भनेर त्यो बेलामा सांसदहरूको हस्ताक्षर गराइएछ र पद्मरत्न तुलाधरले 12 नम्बरमा उहाँले हस्ताक्षर गर्नुभएको रहेछ विभाजनका लागि।
विभाजनका लागि।
अनि त्यसपछि चाहिँ के भयो त भनेपछि त्यो कुरा पछि सार्वजनिक भयो। पद्मरत्न तुलाधर एउटा लोकप्रिय मान्छे हुनुहुन्थ्यो, पछि उहाँ मालेमा लाग्नुभयो, निर्वाचनमा लड्नुभयो। उहाँलाई भ्रम थियो कि मैले नेकपा एमालेलाई गुण लगाइराखेको छु, म स्वतन्त्र भइकन म नउठेको भए यति जित हुँदैन थियो भन्ने उहाँलाई परेको थियो। उहाँको धरोटी जफत भयो।
मालेका सबै हारे नि त्यो बेला,
अनि उहाँले के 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 मुद्दामा उहाँ हार्नुभयो त भन्दाखेरि मालेमा लागेर मात्रै होइन, वामपन्थी एकताका लागि स्वतन्त्र वामपन्थी भनेको एमाले फुटाउनका लागि हस्ताक्षर गरेपछि अनि त्यसपछि उहाँको त बेइमानी भयो नि, मुद्दा सकियो नि।
त्यो त बेइमानी भयो नि त। हो,
हो, यस्तो हुने गर्छ किन कसैलाई केही कसैलाई केही भनिन्छ त्यहाँ। त्यो बेलामा पनि के भनिएको थियो त हस्ताक्षर गर्ने बेलामा भनेपछि होइन पार्टी मिलाउनका लागि दबाब दिनु पऱ्यो हामीले, सांसदको दबाब भयो भनेपछि हुन्छ, मान्छेले पत्याए। अनि अर्कातिर गएर के नेताहरूलाई के भन्थ्यो भने यी उहाँले त विभाजनमा हस्ताक्षर गरिसक्नु भएको छ, किनकि यो पार्टीको मूल नेतृत्वबाट क्लियर गर्नु पऱ्यो नि, आफ्नो ओसियाँ पार्नु पऱ्यो नि।
लाइनलाई त क्लियर गर्नु पर्यो।
हो, यसलाई म राजनीति भन्दिनँ, यो जालझेल हो, षड्यन्त्र हो। जालझेल षड्यन्त्र राजनीति होइन। राजनीति भनेको एउटा स्वच्छ ढङ्गले ध्येयहरू बताउने, उद्देश्य बताउने, त्यहाँ त्यो ध्येय र उद्देश्य प्राप्त गर्ने बाटो बताउने, त नेकपा एमालेप्रति अहिलेको नेतृत्वप्रति उहाँहरूको भरोसा छैन, जनताको बहुदलीय जनवादमा उहाँलाई भरोसा छैन भने हामीले यसबाट हुँदैन, हामी अर्को पार्टी बनाउँछौँ भन्न पाउनुहुन्छ कि? त्यो सिद्ध गर्न पनि सकिन्छ।
तर एकता नचाहने सबै कुराहरू हेर्दाखेरि आज पनि एक किसिमले भन्यो भने तपाईँहरूले दशौँ महाधिवेशनको लागि एउटा कमिटी बनिसकेको अवस्थामा अदालतले हिजो मात्रै त्यसलाई मान्यता नदिने एउटा स्टे अर्डर टाइपको आयो। अब अर्कोतिर प्रधानमन्त्रीका प्रत्येक कदममा चाहिँ अदालतले चाहिँ रोक लगाउने, नभए चाहिँ त्यसलाई चाहिँ फेलियर गरिदिने, चाहे संसद रेजुलेसनको कुरा होस्, चाहे पार्टीको चाहिँ नौँ महाधिवेशनबाट अब दशौँ महाधिवेशनका लागि आयोजक कमिटीको रूपमा बनाइएको कमिटीलाई उहाँहरूले मान्यता नदिने, अदालतले समेत प्रधानमन्त्रीलाई गलत ठहर गरिरहँदा प्रधानमन्त्री अझ पनि एकपछि अर्को कदमहरू गर्दै जानुभएको छ। यसलाई हेर्दाखेरि अलिकति विधि प्रक्रिया नमानेको जस्तो, हरेक कुरामा आफूलाई चाहिँ सही साबित गर्न खोज्दाखेरि बरु गलत भइरहेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यहाँनिर म दुईटा कुरा स्पष्ट गर्न चाहन्छु। एउटा तपाईँको प्रश्नको सन्दर्भमा र अर्को चाहिँ नेपालको राजनीति राजनीतिक पार्टीले नै सञ्चालन गर्नुपर्छ, राजनीति अदालतले सञ्चालन गर्ने होइन। अदालतले भनेको नियम कानुन विधि विधानका कुरा हेर्नुपर्छ र त्यो अन्तिम फैसला गर्ने हामीले अधिकार नै दिएका छौँ। राज्यका तीनटा अङ्गहरू छन्, त्यसमध्येमा एउटा स्वतन्त्र न्यायपालिका हो। स्वतन्त्र न्यायपालिकाको एउटा डिमार्केसन हुन्छ, सीमा हुन्छ। त्यो सीमामा बस्यो भनेपछि उसको मर्यादा बढ्छ, उसप्रतिको विश्वास बढ्छ। यदि त्यसलाई उल्लङ्घन गर्यो भनेपछि त्यसपछि अदालतप्रतिको अनास्था हुन्छ र स्वतन्त्र न्यायपालिकाप्रति चाहिँ प्रश्न उठ्छ।
अविश्वास।
त्यो गर्न हुँदैन उसले। राजनीतिक पार्टीले नै राज्य राजनीति सञ्चालन गर्ने हो। म त्यता गएर कसैले काहीँनिर आफूलाई हित परेको छ भनेर खुसी भएर अदालतले सबै गरिदिकन कसैलाई पराजित गरिदिएपछि धेरै हौसिनुपर्ने कुरा छैन। त्यसले प्रणालीमाथि नै भोलि प्रश्न चिन्ह उठ्छ र जनताको विश्वास राजनीतिप्रति उड्न सक्छ र सिँगै प्रणाली पनि धराशायी हुन सक्छ भन्नेतर्फ पनि गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ। जहाँसम्म तपाईँले हिजोको जो प्रश्न उठाउनु भएको छ, हिजोको कुरा भनेको त के हो भने हिजोको पनि र अस्तिको प्रतिनिधि सभा पुनर्स्थापनाको पनि दुइटै कुरा भन्नुपर्नेछ। त्यो बेलामा प्रतिनिधि सभा पुनर्स्थापना हुँदाखेरि सर्वोच्च अदालतले के भन्ठानेको थियो भने अर्को सरकार विकल्प दिन सक्छ प्रतिनिधि सभाले नै। त्यसमा त्यो बेलामा 76को धारा 1 र 2 को मात्रै प्रयोग भएको थियो। त्यहाँ 3 बाँकी छ, त्योभन्दा पछि अब फेरि 5 बाँकी छ, त्यसको प्रयोग नभएको हुनाले यो संविधान सभा के अरे प्रतिनिधि सभालाई भङ्ग गरिकन यो अलिकति संविधानका सबै धाराहरूको प्रयोग भएन कि भन्ने प्रश्न उठाएको थियो।
5 बाँकी छन्,
अहिले त्यो सबै प्रयोग भइकन अर्को विकल्प थिएन, त्यस कारणले त्यो भएको हो। म एउटा यो स्पष्ट गर्न चाहेँ। अब त्यो बेला पनि हार्यो केपी ओलीले, समाप्त भयो राजनीति भनेका थिए, लड्डु पनि खाएका थिए। भनेपछि उहाँहरूले राजनीति ठिक ढङ्गले बुझ्नु भएको रहन्छ नि। नबुझिकन लड्डु खानुभयो, भोलिपल्ट त जितिएको त केही पनि रहन्छ। किनकि केपी ओलीलाई हटाउने एकमात्र उद्देश्य हटाउनु त नसकिने रहेछ होइन, किनकि प्रतिनिधि सभामा केपी शर्मा ओलीको नै सबभन्दा ठुलो शक्ति त उहाँसँगै रहेछ नि त। त्यो कुरालाई लगातार 2-3 वर्षसम्म होइन केपी ओली एक्लै कमजोर भए, कोही समर्थनमा छैन, बहुमत हामीसँग छ भनेको थिए। त्यो कुरा प्रमाणित गर्नका लागि 1-1.5 वर्ष लाग्यो, त्यो चाहिँ अहिले प्रमाणित भयो। अब हिजोको फैसलाले फेरि उहाँहरू फेरि हल्ला गर्दै हुनुहुन्छ। हिजोको फैसला त्यस्तो भएको छैन। हिजोको फैसला मैले पढेँ, राम्रै मैले हेरेको छु। यो महाधिवेशन आयोजक कमिटीलाई मान्यता दिएन, त्यो अदालतले मान्यता दिने नदिने होइन। त्यहाँ खालि एउटा विषय चाहिँ आशंका उत्पन्न हुने गरिकन त्यो फैसला गरिएको छ। जरुर त्यो कुरा गलत भएको छ हिजो। किन भन्दाखेरि केन्द्रीय कमिटीले गर्नुपर्ने कारबाही महाधिवेशन आयोजक कमिटीले गर्यो भनेर उहाँहरूले जो भन्नुभएको छ, यसमा हामी भ्याकेटमा जान्छौँ, किनकि यो पहिलो सुनवाई हो। अहिले एकतर्फी ढङ्गले निवेदकका तर्फबाट वकिलहरूले बहस गर्नुभयो र पहिलो चाहिँ उहाँहरूले अन्तरिम आदेश अदालतले गर्यो। यो अन्तिम फैसला भएको छैन। अब यसमा भ्याकेटमा जाने समय छ र त्यसमा हामी प्रश्न पार्छौँ। म तपाईँलाई तपाईँको यो टेलिभिजनबाट म के स्पष्ट गर्न चाहन्छु त भन्दाखेरि केन्द्रीय समिति भन्नाले दल सम्बन्धी ऐन संविधानले भन्छ, संविधानले दलहरू सञ्चालन हुने त्यहाँ संविधानमा व्यवस्था छ र त्यसमा एउटा न्यूनतम कुरा भनेको के छ भने दल लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ, यदि निर्वाचन लड्न चाहने हो भने निर्वाचन आयोगमा दर्ता हुनुपर्छ र त्यो दलको सबै विधि प्रक्रिया लोकतान्त्रिक हुनुपर्छ र 5 वर्षमा त्यसले महाधिवेशन गर्नुपर्छ। अब हाम्रो त 5 वर्ष त कटिसक्यो होइन, भनेपछि महाधिवेशन हामीले गर्नुपर्ने भयो।
कटिसक्यो।
अनि त्यो दल सम्बन्धी व्यवस्था त्यही संविधानको व्यवस्थालाई मध्यनजर गरेर हामीले महाधिवेशन आयोजक कमिटी बनायौँ। त त्यो महाधिवेशन आयोजक कमिटी भनेको त केन्द्रीय कमिटी नै हो।
महाधिवेशन गर्नका निम्ति त्यही अधिकार प्रयोग गर्नका निम्ति महाधिवेशन आयोजक कमिटी हामीले बनायौँ। त्यो केन्द्रीय कमिटीले गर्न पाइन्छ, हाम्रो विधानमा त्यो व्यवस्था छ। र दल सम्बन्धी तपाईँको ऐनको दफा 2 को खमा तपाईँले हेर्नुहोला, त्यो प्रष्ट ढङ्गले केन्द्रीय समिति भन्नाले केन्द्रीय कार्यकारिणी समिति, तदर्थ समिति र त्यो पार्टीले निर्णय गर्न, अन्तिम निर्णय गर्ने कुनै पनि निकाय, कुनै केन्द्रीय निकाय, कुनै पनि केन्द्रीय निकायलाई केन्द्रीय समिति भनेर बुझ्नुपर्छ भनेर त्यो व्याख्यामा प्रष्ट छ।
भने महाधिवेशन कमिटी पनि हुने भयो। ओके,
अब न्यायाधीशले पहिलो नजरमा हेर्नुभयो, सायद त्यो उहाँको ध्यान पुगेन होला।
होइन, अब यो अलिकति विरोध भए हुनाले अब एउटा एक किसिमको यसले चाहिँ बाहिर तरङ्ग पैदा गरे हुनाले अब तपाईँ खास गरी नेपाली राजनीतिमा सुदूरपश्चिमबाट बिलङ गरिरहनु भएको छ। अहिले पनि हेर्ने भने सुदूरपश्चिम लगायत विभिन्न प्रदेशमा चाहिँ नेकपा एमालेको सरकार ढाल्ने या नेकपा एमाले बन्न सक्ने परिस्थितिमा पनि नबनिरहेको अवस्था देखिन्छ। अब विशेष त म अन्य प्रदेशभन्दा सुदूरपश्चिममा चाहिँ खास गरी फ्लोर क्रस गरेको तपाईँहरू पक्षधर 7 जनाले चाहिँ पार्टीको संसदीय दलको निर्णय नमानेको भन्ने एक किसिमको आरोप छ। तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने र मन्त्री पनि ब्याक हुनुहोस् भन्नुभएको छ, तर उहाँहरूले मान्नु भएन। प्रकाश शाह आज संसद दलको नेता हुनुहुन्छ, तपाईँको कुनै पनि निर्णयलाई उहाँले मान्नु भएन। किन यस्तो भयो ल भन्नुहोस् त? खास कसले विधि मानेन हो? संसद दलको निर्णय सांसदहरूले मान्ने हो या पार्टीको निर्णय चाहिँ संसद दलले मान्ने हो?
म सबभन्दा पहिलो कुरा के स्पष्ट गर्न चाहन्छु भने नेकपा एमाले हो भने नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णय मान्नु पर्यो। नेकपा एमालेको स्थायी कमिटीले गरेको निर्णयलाई अहिले जो नेकपा एमालेकै नाममा जो संसदीय दलले हामीले मानेनौँ भनेर भनेपछि त्यो अनुशासन उल्लङ्घनको काम हो र त्यो नीति, विधि, नैतिकता, हाम्रो राजनीतिक मूल्य मान्यता त्यस विपरीत छ त्यो।
हो,
र त्यो दल सम्बन्धी जो विधान हामीले बनाएका छौँ त्यो विधानमा पनि के उल्लेख छ भने संसदीय दल सम्बन्धी विधान, संसदीय दलको विधान, त्यसमा पार्टीको नीति, पार्टीका निर्णय, पार्टीको निर्देशनको पालना गर्नु हरेक प्रदेश सभाका सदस्यहरूको कर्तव्य हुनेछ, दायित्व हुनेछ भनेर स्पष्ट उल्लेख भएको छ। त्यसैले दलको सन्दर्भमा दलको नेता चुन्दाखेरि पनि दलले निर्देशन दिएर दलको निर्देशनमा दलका सदस्यहरूले दलको नेता चुन्ने हो। त्यो हिजोको एउटा परिस्थितिमा चुन्यो। त अहिले उहाँहरू नेकपा एमाले नै हो भनेपछि नेकपा एमाले के भन्यो भने हिजो हामीले जुन परिस्थितिमा नेकपा माओवादीको नेता त्रिलोचन भट्टलाई समर्थन दिएका थियौँ, अब त्यो समर्थन फिर्ता लिन्छौँ र नेकपा एमालेकै नेतृत्वमा हामी सरकार बनाउन अगाडि लाग्नुहोस् भन्ने निर्देशन दियो। त एमालेको 25 जना छन् त्यहाँ, होइन? 25 जना नेकपा एमालेको सदस्यहरू एक ठाउँमा भएपछि जति बाँकी पुग्दैन, 2 सदस्य त त्यहाँ त अहिले जसपाकोले समर्थन गरेको स्थिति छ।
जसफाइ छ,
नेकपा एमालेकै सरकार बन्छ नि त, त्यो बनाउनुहोस् भनेको नेकपाका मतदाताहरू, नेकपाका समर्थक र शुभेच्छुकहरू त्यही चाहन्छन्। जसले समर्थन गरेर, जसले मतदान गरेर ती मान्छेहरूलाई सांसद बनायो, तिनीहरूले त्यो जनताको भावना, त्यो समर्थक र शुभेच्छुकको भावना विपरीत काम गरेका छन्, तिनीहरूको चित्त दुखाएका छन्, तिनीहरूमाथि गद्दारी गरेका छन् र पार्टीले दिएको निर्देशनको पनि अवज्ञा गरेका छन् भनेपछि तिनीहरू त नेकपा एमालेको सदस्य भएनन् नि। कि भन्नु पर्यो, मैले अघि नै भन्दैछु, हामीलाई अहिले जस्तो भीमरावलको प्रसङ्ग यहाँ आउँछ, भीमरावल त आजको दिनमा, त्यो घटना घटेको दिनमा उहाँ नेकपा एमालेको साधारण सदस्य पनि हुनुहुन्न, उहाँलाई कारवाही गरिसक्यो। के भन्नु पर्यो, नेकपा एमालेको साधारण संस्थाबाट भीमरावललाई हटाएको हुनाले या माधव नेपाललाई हटाएको हुनाले उहाँहरूले जे गर्नुहुन्छ त्यहीँ जान्छौँ, हामी एमाले होइनौँ भन्नु पर्यो,
हामी स्वतन्त्र छौँ भन्नु पर्यो।
हामी स्वतन्त्र छौँ भन्नु पर्यो। उहाँ त्यो भन्न पाइन्छ। अर्को दल हामी यो दलैमा बस्दैनौँ भन्न पनि पाइन्छ, त्यसको परिणाम भोग्नु पर्ला, तर पाइन त पाइन्छ नि त। अब यहाँ त के भयो भन्दाखेरि नेकपा एमालेको सदस्य हुने, नेकपा एमालेको सूर्य चिन्हबाट मतदान गरेर जनप्रतिनिधि हुने, अनि गएर माओवादीलाई समर्थन गर्ने, अनि योभन्दा अनैतिक
तपाईँहरूले फिर्ता हुनुहोस् भन्नुभयो, उहाँहरू फिर्ता हुनु भएन, बरु चाहिँ मन्त्रीहरू थप्ने काम गर्नुभयो। हिजो मैले भीमरावलसँग त्यही कुराकानी गर्दाखेरि पनि उहाँले के भन्नुभयो भने केन्द्रमा हामीलाई कारवाही गर्ने, हामीलाई बाइपास गर्ने, अनि चाहिँ त्यहाँ हुँदैन त, मैले जे चाहे त्यही हुन्छ नि त्यहाँ त भन्नुभयो उहाँले। हेर्नु
त ठिक छ, उहाँले चाहे जस्तै हुनका लागि पनि त समय पनि फेरि सधैँभरि त्यो अड्केर त बस्दैन होला, समय त चलिरहन्छ नि त। कतिन्जेलसम्म उहाँ यस्तै गरिरहनुहुन्छ, अर्को दलमा त जानुहुन्छ नि कुनै दिन। यही दलमा बस्यो भनेपछि यो नेकपा एमालेको नीति निर्णय उहाँले मान्नुपर्छ। अहिले उहाँले मान्दिनँ भनेको कुरा फेरि सोध्नु होला, फेरि पनि त समय चलिरहन्छ, मैले भने नि भोलि कुनै दिन आएर तपाईँ त हिजो यसो भन्नुहुन्थ्यो, मान्नुभयो नि भन्नुभएपछि उहाँले के जवाब दिनुहुन्छ, त्यो उहाँको बाटो हो। त्यस कारणले उहाँहरू गैर जिम्मेवार हुनुहुन्छ भन्छु म। उहाँहरू अलिकति आवेगमा हुनुहुन्छ, उहाँहरू उत्तेजनामा हुनुहुन्छ।
हो,
कारण के त भन्दाखेरि उहाँहरूले गलत नियतका साथ जो केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने कोसिस गर्नुभयो, त्यो त्यो सक्नु भएन। त्यो जसरी पनि पुरा गर्नका निम्ति जे गर्न पनि तयार हुनुहुन्छ, तर एमालेकै नाममा मात्रै सक्नुहुन्छ, आफ्नो छुट्टै उद्देश्य भनेर सक्नुहुन्न।
तपाईँलाई त अध्यक्ष मान्दैन भनेर उहाँहरूले स्पष्टीकरण दिनुभयो, तपाईँ को अध्यक्ष हो र किन दिने तपाईँले स्पष्टीकरण भनेर पठाइदिनु भयो त प्रकाश शाहहरूले।
यसलाई हो, त्यही त अनुशासनहीनता भनेको के हो त, अराजकता भनेको के हो त, यही त हो नि होइन।
हेर्नुहोस् त।
जस्तो कसैले छोराले भन्यो कि म तँलाई बाबु नै मान्दिनँ भन्यो त, अब भनेपछि के हुन्छ? बाबु बाबु नहुने हुन्छ र परिवारमा, होइन? बाबुसँग मेरो असहमति छ भन्न मिल्छ, म तँलाई बाबु नै मान्दिनँ, के प्रमाण छ तिमीले नै जन्माएको हो भन्न पनि त कोही छोरा मूर्खले सक्छ नि त। कुनै आमालाई भनेको म तिमीलाई आमै मान्दिनँ, अब आमाले के गर्नुहुन्छ त्यो बेला? आमाले त खालि के भन्न सक्नुहुन्छ भने मेरो कोखमा यस्तो छोरा, मेरो यस्तो छोरी जन्म दिएँ भनेर उहाँ त पीडित हुने, आफैले आफैलाई धिक्कार गर्ने भन्दा बाहेक त्यस्तो आमा बाबुको के चाहिँ अर्को जवाब हुन्छ?
सुदूरपश्चिममा तपाईँ साँच्चीकै कमजोर हो, आज 7 जना मात्र तपाईँसँग छन् भनेर अङ्कगणितीय रूपमा, भलै अब यसको विरासतका विषय कुरा गर्ने हो भने त कसको कति योगदान छ त्यो फेरि फरक विषय होला, तर आज सङ्ख्यात्मक रूपमा प्रदेश सभामा हेर्ने हो भने तपाईँको सङ्ख्या अत्यन्तै कम देखिन्छ। कर्ण थापा लगायतको नेतृत्व या ओलीसम्म कमजोर भयो, केही छैन, केही भएन। अब हुँदा हुँदा तपाईँका सचिव, प्रदेश सचिवलाई पनि कुट्न थालेछन् त्यहाँ त, फेरि त्यो किसिमको पनि बाहिर सुन्नमा आयो, झडप भयो, कसले कसलाई कुट्यो भन्ने कुराहरू पनि सुन्नमा आयो। यस्तो यो बवन्डर हुनुको पछि कर्ण थापा र भीम रावलको इगो हो कि त्यहाँ पनि पार्टीको केन्द्रको छाया परेको हो, के हो तपाईँको बुझाइ?
त्यसमा केही पनि होइन। सबभन्दा पहिलो कुरा स्पष्ट के गर्न चाहन्छु भने नेकपा एमाले सुदूरपश्चिम प्रदेशमा सबभन्दा सशक्त र बलियो पार्टी हो, भीमरावल बाहेकै पनि।
हो
किन भन्नुहुन्छ भने अब प्रदेश सभालाई मात्रै तुलना गर्दाखेरि त्यो अहिले उहाँहरूको पक्ष बढी भयो भन्ने जो आकलन छ त्यो भनेको के हो भन्नुहुन्छ भने हिजो निर्वाचनको बेलामा भीमरावल त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर उहाँले मिलिमिलिकन उहाँले आफ्ना एकदमै आफूलाई चाहिएको बेलामा जे उहाँले गर्नुहुन्छ र त्यसलाई समर्थन हुने खालका मान्छेलाई नै उहाँले टिकट दिनुभयो।
हो हो, उपाध्यक्ष
हामीले के गरिदियौँ भने अब पार्टीको निर्णय हो, पार्टीको निर्णय भइसकेपछि जिताउँ भनेर मतदाताहरूले जिताइदिए।
मान्नु पर्यो।
अब गल्ती त्यहाँ भयो। त्योभन्दा सैकडौँ बढ्ता योगदान भएका मान्छेहरू, गुणा योगदान भएका मान्छेहरू, योग्यतम मान्छेहरू, सक्षम मान्छेहरू, पार्टीको पक्षमा इमान्दारितापूर्वक लाग्ने मान्छेहरू सुदूरपश्चिमका गाउँ बस्तीहरूमा हुनुहुन्छ। हरेक निर्वाचन क्षेत्रमा अहिले सांसद जो प्रदेशसभाका हुनुहुन्छ त्योभन्दा थुप्रो योगदान गरेका मान्छेहरूले टिकट पाएका छैनन् नि त। अब उहाँले त्यो एउटा गर्न सक्नुभयो होइन। त्यही गर्न सकेको कुरामा पनि उहाँ त लगातार त्यसरी हिजो जो उहाँको गुटमा थिए त्यो गुटमा लागेका मान्छेले छोडेका छन्। अहिले जो मान्छेले अलिक राजनीतिक विश्लेषण गर्छन्, पार्टीप्रति माया छ, लामो समयदेखि हिजो भीमरावलकै प्रभावमा परेको बलदेव रेग्मीजी, उहाँले म मन्त्री खान्न, मलाई कुनै पद चाहिएन, मैले छोडेँ किन भन्दाखेरि पार्टी महत्त्वपूर्ण हो, भविष्य छ हाम्रो, मैले भविष्यसम्म जवाब दिनुपर्छ भनेर हिँड्नेहरूले त छोड्नुभयो नि त। भनेपछि अब हामी त उहाँ जस्तो उहाँ बलियो हुनुहुन्छ भन्ने प्रकारको कुरा भनेको हिजोको टिकट लिने बेलामा केपी कमरेडसँग मिलिमिलिकन उहाँले टिकट दिलाउन सक्नुभयो। समानुपातिकका 8 जना मान्छेहरू आफ्नै खल्तीका मान्छे राख्न सक्नुभयो। उहाँको सफलता भने पनि बहादुरी भने पनि त्यही हो। तर त्यो बहादुरी कहाँ गएर टुङ्ग्यो त भन्दा उहाँ कहाँ कहाँ बहादुर हुनुभएको छ त भने उहाँ एमालेमा रहनुहुन्छ कि रहनुहुन्न?
अब के हुन्छ त्यहाँ भन्नु?
भोलि उहाँले जे पार्टी बनाउनुहुन्छ त्यहीँ लगेर जानुभयो, त्यसपछि निर्वाचन भयो र उहाँले फेरि ती मान्छेलाई जिताउन सक्नुभयो भने म उहाँलाई बहादुर मानौँला, उहाँ चाहिँ भयङ्कर मतलब के अरे लोकप्रिय मानौँला, जनतामा स्थापित भएको मानौँला। एमालेकै ब्याज खाइरहनु भएको छ, एमालेलाई समाप्त पार्नका निम्ति सकिन्छ भन्ने जो सपना बोक्नु भएको छ उहाँको सपना पुरा हुनेवाला छैन।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं सुदूरपश्चिम प्रदेशका अध्यक्ष प्रभावशाली बौद्धिक युवा नेता हामीसँग आजको यो विशेष अङ्कमा पछिल्लो समय जनताको बीचमा चाहिँ आफ्ना विषयलाई खरो रूपमा राख्न सक्ने व्यक्तित्व आजको विशेष अङ्कमा हामीसँग नेकपा एमालेका नेता कर्ण थापा आजको यो विशेष अङ्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले विकसित यो घटनाक्रमसँगै देशको समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।